बालेनको भारत भ्रमण हुन्छ कि हुँदैन, चीन भ्रमण हुन्छ कि हुँदैन? बालेन सरकार स्वतन्त्र पार्टीकोले निर्णय त भटाभट गरेर ल्याएको छ नि। ठिक गरोस् बेठिक गरोस्, मास्टरलाई चाहिँ तपाईँको माफी मगाओस्, खुट्टा ढोगाओस्, त्यो आफ्नो ठाउँमा छ।
यो विश्वराज पोखरेलको त
र विश्वराज पोखरेल उनी त आफै हिजो प्रहरीको धाक र बाफमा गए। हामी चाहिँ सबभन्दा बढी चेपुवामा हामी पर्छौँ। नेपालीका टाउकामा चेपिया आउँछ। रवि लामिछानेसँग अमेरिकी सहायक विदेश मन्त्रीले के कुरो गरौँ, प्रधानमन्त्रीले भेटैदिनु भएन। अब त्योभन्दा बाहेक अर्को ठुलो मान्छे आउँदैछ अरे, भारतको पनि परराष्ट्र सचिव आउँदैछ अरे, प्रधानमन्त्रीले भेट्ने कि नभेट्ने, त्योभन्दा अगाडि भारतमा भ्रमण जाने कि नजाने। सेनाको पनि के हो भने न्युट्रल भूमिका हुनुपर्ने सेना पनि एक साइडमा किनारा लागे जस्तो देखिन्छ। आफ्नो अरू सम्पत्ति हुँदाहुँदै पैसा कमाउनका लागि त्यहाँ आएर बस्छ, त्यसका लागि त निर्मम हुनैपर्छ। कस्तो दुर्दशा अवस्था थियो भने त्यहाँ नेपाल, चीन, भारत र अमेरिकाको सन्तुलनमा राख्न सकेन। हिजो ल डोजर चल्यो भने हामी छाती थाप्न आउँछौँ, डोजर अगाडि हामी चाहिँ तपाईँको सुत्छौँ भनेर भन्ने मान्छे पनि कता हराए थाहा छैन। यो देशको नक्सा पनि समाप्त हुन सक्छ। ठाउँको व्यवस्थापन गरेर त्यहाँबाट हटाउनु पर्ने समाधान त एकचोटि गर्नै पर्ने यो सुरुवात गरौँ त अनुसन्धान गर्ला नि त बालेन सरकारले।
बनाइएको जस्तो देखिन्छ।
800 अथवा 1000 स्क्वायर फिटसम्मको एउटा फ्ल्याट चाहिँ जरुरी हुन्छ। कति असक्षम पार्टी रहेछ त। इरानका परराष्ट्र मन्त्री हिजो पाकिस्तान गए। नेपालको भविष्य चाहिँ अलिकति बढी चिन्ताजनक छ। यो देश जोगाउने फर्मुलामा हिँड्नु पर्यो है। अब सुकुम्बासी समस्या समाधान गर्ने हो भने हाम्रो बोर्डर एरिया भन्नुहोस् न, बोर्डरको 10-15 किलोमिटर यता उत्तर साइडमा त्यहाँ जमिन पनि सस्तै छ। राज्यले 10-8 हजार बिघा जग्गा चाहिँ तपाईँको अधिग्रहण गरेर हरेक सुकुम्बासीलाई म 10 कट्ठा जग्गा दिन्छु, त्यहाँ एउटा सानो घर बनाइदिन्छु, त्यस्तो किस्ता चाहिँ तिमीले 20 वर्षमा तिर्नुपर्छ है भनेर किस्ताको रेट तोकिदिने। खेती गर्ने खालका मान्छेलाई चाहिँ ल तिमी 10 कट्ठा जग्गा भएपछि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले सुकुम्बासी समस्या समाधान गर्ने सरकारको अभियानका नाममा व्यापक रूपमा टहराहरूमाथि डोजर लागेको छ र सुकुम्बासीहरू बस्तीहरू खाली गर्ने काम भइराखेको छ। यसलाई लिएर धेरै खालका टिक्का टिप्पणी, आलोचना, स्वागत, सरकारको यो कदम ठिक हो भन्ने, बेठिक हो भन्ने सबै खालका अवस्थाहरू, प्रतिक्रियाहरू बाहिर देखिएका छन्। तर शान्तिपूर्वक रूपमा थापाथली लगायत सुकुम्बासी बस्तीहरू खाली भएका छन्। यो सरकारको कदम र सुकुम्बासी समस्यालाई तपाईँले कसरी लिनुभएको छ?
अब यो समस्या हो, तर जुन रूपबाट समाधान गर्न सरकारले खोज्दैछ त्यो रूपबाट समस्याको समाधान हुँदैन। पहिले ती मान्छे जो बसिरहेका छन्, यो वर्षा आएको छ, कहीँ पढिरहेका होलान्, कोही बिरामी होला। अब त्यस्तो अवस्थामा तिनीहरूलाई राख्ने ठाउँको व्यवस्थापन गरेर त्यहाँबाट हटाउनु पर्ने। अब पहिले हटाउने, त्यसपछि छानबिन गर्ने, त्यसपछि सुकुम्बासी देखियो भने चाहिँ होटेलमा राख्ने। अब होटेलमा राख्ने बित्तिकै के छ त, त्यो फुमन्तर त छैन, घर त फुमन्तर लाएर घर त बन्दैन होला। त्यसैले समस्या हो। र त्यो पत्रिका पढ्दाखेरि मार्मिक कुरा पनि देखिन्छन् त्यहाँ, साना साना बच्चा बच्ची बिरामी असहाय छ। अब जो आफ्नो अरू सम्पत्ति हुँदाहुँदै पैसा कमाउनका लागि त्यहाँ आएर बस्छ, त्यसका लागि त निर्मम हुनैपर्छ। तर मकै पिट्दाखेरि घुन पनि पिटियो। वास्तवमा कहीँ सहारा नभएर आएर बसेका मान्छे पनि छ नि। राजनीतिक कार्यकर्ता, राजनीतिका भोट ब्याङ्क एक खालका मान्छे छन्। ती मान्छे चाहिँ वास्तवमा अरूतिर घरबार भएका मान्छे छन्, तर केही नभएर एउटा सहाराविहीन मान्छे पनि छ। त्यसका लागि 6 महिना सही काठमाडौँमा 3-4 वटा ठुल्ठुला एपार्टमेन्ट खालका घर, 30-40 तला, 2टा बेडरुम, एउटा किचन, त्यो 30-40वटा विदेशीलाई भनेर पनि बनाइदिन्छ नि। ए हामी यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्छौँ, जमिन हामीसितै छ, त्यो बनाउने काम चाहिँ तिमी गर्देऊ भनेर त्यहाँ स्वास्थ्यको सुविधा, स्कुलको सुविधा जम्मै गरेर यो काम गरेको भए यो सराहनीय काम हो। तर पहिले निकाल्ने अनि छुट्याउने त्यो चाहिँ मार्मिक स्थिति पनि त्यो पत्रिका पढ्दा देखिन्छ। त्यसैले अब दुई तिहाईको सरकार छ, अब कसैले सुन्दैन, लुरु लुरु हिँडे, अब कहाँ के गरी बसेका छन्, के छन्, अब तिनीहरूलाई कि केही समय पछाडिसम्म भाडा तिर्ने पनि बन्दोबस्त गर्ने, ती रोजगारवाला हुन् कि होइनन्। अनि केही मान्छे त त्यहाँ भाडामा पनि बसेका छन्, सस्तो भाडा भएका कारणले। त्यहाँ धेरैवटा यसका पछाडिका कुरा छन् जुन हतार गरेर गर्नुपर्ने थियो, तर यसलाई चाहिँ के हो भने स्क्रिन नगरिकन ननिफनिकन यो चाहिँ लगेर मिलमा कुट्न हालेपछि त त्यहाँ ढुङ्गो माटो पात पतिगर जम्मै एकै ठाउँमा परे। त्यसैले अब यसले चाहिँ अब स्वतन्त्र पार्टीको सरकार हो यो। हिजो ल डोजर चल्यो भने हामी छाती ताप्न आउँछौँ, डोजर अगाडि हामी चाहिँ तपाईँको सुत्छौँ भनेर भन्ने मान्छे पनि कता हराए थाहा छैन, सुत्न आए जस्तो। अब यसले के समस्या पर्छ भने राजनीतिक नेतृत्व उपरको विश्वसनीयतामा पनि यसले समस्या बनाउँछ। गरिब देश हो यो, विवादै छैन, गरिबी छ त्यसमा पनि विवाद छैन। अब गरिब छ, गरिबी छ, रोजगार छैन, आर्थिक सम्पन्नता छैन, त्यही भएर आएर तपाईँको त्यहाँ बसिया छ। म त कतिसम्म देखेको छु भने म चुनाव लड्दा यो शान्तिनगर एरियामा भोट माग्दै गएँ, कस्तो दुर्दशा अवस्था थियो भने त्यहाँ त्यो ढल हिँडेको छ, त्यसैसँग केटाकेटी खेलिराखेका छ, त्यहीँ छेउमा पाकिराखेका छ, त्यहीँ दुङदुङ ती गनाइराखेका छ, एउटा नारकीय जीवन छ। तर त्यो नारकीय जीवन त्यो मात्र चाहिँ भोग्न मान्छे किन तयार भयो त? त्यसको पछाडिका कारण चाहिँ खोज्नुपर्ने, त्यो कारणलाई समाप्त गर्ने। एकछिनलाई भन्नुहोस् न, नेपालमा सुकुम्बासी समस्या समाधान गर्ने हो भने हाम्रो बोर्डर एरिया भन्नुहोस् न, बोर्डरको 10-15 किलोमिटर यता उत्तर साइडमा त्यहाँ जमिन पनि सस्तै छ। राज्यले 10-8 हजार बिघा जग्गा चाहिँ तपाईँको अधिग्रहण गरेर हरेक सुकुम्बासीलाई म 10 कट्ठा जग्गा दिन्छु, त्यहाँ एउटा सानो घर बनाइदिन्छु, त्यस्तो किस्ता चाहिँ तिमीले 20 वर्षमा तिर्नुपर्छ है भनेर किस्ताको रेट तोकिदिने। खेती गर्ने खालका मान्छेलाई चाहिँ ल तिमी 10 कट्ठा जग्गा भएपछि त तरकारी उत्पादनदेखि लिएर जे पनि गर्न सकिन्छ। मैले यो बोर्डर एरियामा चाहिँ के हो भने, किन भने त्यहाँ जमिन सस्तो छ। अहिले पनि तपाईँको 20-30 20 हजार जति रोप बिघामा एक कट्ठाको 1 लाखमा जग्गा पाउँछ। 10 कट्ठा भनेको चाहिँ 10 लाख पऱ्यो, अनि त्यसलाई 2 लाखको घर होला, 12 लाखमा त एउटा परिवार त सेटल भयो नि, अनि त्यहाँ खेती पनि गर्न सक्छ। र त्यसले हाम्रो राष्ट्रियताको सम्वर्धन, हिजो राजा महेन्द्रले चाहिँ भूपू सेनालाई लगेर त्यहाँ लगेर त्यो बेल्टमा राख्ने भन्ने योजना बनाए। अहिले चाहिँ बोर्डरभन्दा यता करिब करिब 10 किलोमिटरमा त्यस्तो गर्ने र तपाईँको पहाडी एरिया पनि जो अहिले मान्छेले त्यसै छोडेर हिँडेको छ जमिन, त्यो जमिन सरकारले पत्ता लाएर त्यो सस्तो भाउमा त्यो मान्छेलाई जग्गा धनीलाई पैसा पनि दिने, त्यो ठाउँमा चाहिँ लगेर ती मान्छेलाई राख्ने। तर त्यसरी पनि समस्या समाधान त हुँदैन, तिनीहरूलाई त रोजगार चाहियो। रोजगार हुनका लागि औद्योगिक क्षेत्रमा, औद्योगिक क्षेत्रको छेउमा त्यस्ता खालका चाहिँ तपाईँको आवासको बन्दोबस्त भयो भने त्यो उद्योगमा काम गर्छन्। र सहर भनेपछि त आखिर त्यहाँ जम्मै चिज चाहिन्छ नि त, श्रमिक पनि मान्छे चाहिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा 3-4वटा ठाउँमा तपाईँको एक ठाउँ एउटा घरमा 500 मान्छे अट्ने, 500 परिवार अट्ने एपार्टमेन्ट बनाइदियो भन्दै त यो ठुलो समस्या त होइन। तर त्यो समाधान नगरिकन यो बिचल्ली बनाउने छ नि यो वर्षाको बेलामा, यो बिचल्ली बनाउने चाहिँ एउटा कानुनका कुरामा त्यो ठिक देखिएला, तर मानवताको कुरामा यो काम चाहिँ के हो भने अमानवीय भइरहेको छ। तिनीहरूको जुन त्यो बिचल्ली देखिन्छ, मान्छे चाहिँ त्यसरी हिँडिराखेका छन्, त्यस्तो अब कानुनै यसमा एउटा जरुरी थियो। सुकुम्बासी वास्तवमा सुकुम्बासी होइन, सुकुम्बासी बनेर त्यो सरकारी जमिन ओगटेर बस्छ भने त्यसलाई चाहिँ सजाय जरुरी छ, कानुन बनाउनुपर्छ। तिमी सुकुम्बासीका नाताले भनेर सरकारी सुविधा चाहिँ लिन्छौ अथवा सरकारी जमिनमा बस्छौ, तिम्रो आफ्नो जमिन भेटियो भने चाहिँ त्यो जमिन चाहिँ म जफत गर्छु है भन्ने कानुन बनाइदिने हो भनेदेखि त यो त समस्या समाधान आफै जान्छ नि मान्छे। अब कानुन पनि त्यस्तो केही छैन, उहाँहरूको तयारी पनि केही छैन। अब प्रधानमन्त्रीले त भन्नुभयो ल हामी सुकुम्बासीलाई जग्गा दिन्छौँ, फुमन्तर छ त छैन, कसरी जग्गा आउँछ? जग्गा त पहिले एउटा भूमि ब्याङ्क भन्ने कन्सेप्ट थियो, यो पञ्चायतकालदेखिकै हो। जसको भूमि धेर छ त्यसले बेच्न राख्ने, सरकारले त्यो भूमि किनिदिने, अनि सुकुम्बासीलाई अथवा कम चाहिँ तपाईँको जग्गा जमिन भएका मान्छेलाई किस्ताबन्दीमा जग्गा दिने, त्यो भूमि ब्याङ्क पनि अगाडि बढेन। त्यस्तै कुनै योजना गरेको भए र अझ पनि गर्न सक्ने सम्भावना छ। काठमाडौँ नेपालका जति औद्योगिक क्षेत्रको छेउछेउमा अघि मैले भने 200-400 परिवार बस्ने एपार्टमेन्ट बनाइदिने, त्यो समस्या त्यो एरियाका सुकुम्बासी र मजदुर जति जम्मै त्यहाँ आएर बस्छन्, एउटा कानुन बनाइदिने। अनि अघि मैले भने जस्तो त्यो खेतीको कुरो, पहाडतिरका कुरा, त्यस्ता सस्ता सस्ता जमिन पहिचान गरेर त्यो ठाउँमा राख्ने हो भने यो समस्या समाधान हुन्छ। तर सुकुम्बासी भन्ने बित्तिकै यहाँ चाहिँ वन जङ्गल र सार्वजनिक जग्गामा व्यवस्थापन गर्ने भन्ने कम्युनिस्ट फर्मुला छ नि, यो बढी एमाले फर्मुला, माओवादी फर्मुला। त्यसैको कारणले चाहिँ के भइरहेको छ भने अहिले आफ्नो जग्गा जमिन बेच्ने अनि जबरजस्ती गरेर आएर सरकारी जग्गामा बस्ने अनि लु मलाई त्यही जग्गा भनेर यो चाहिँ कम्युनिस्ट फर्मुला। अब त्यसैले यो चाहिँ बढी एमालेको दुरुपयोग, एमाले र माओवादी यसमा थिए, पहाडतिरबाट ल्याएर पटापट जम्मै मान्छेलाई सुकुम्बासीको रूपमा राखिदिने। यहीँ काठमाडौँकै भन्नु न कतै त 3-4 तले घर छन् अरे, पिलरवाला घर छन्। यो चाहिँ तपाईँको त्रिपुरेश्वरको दक्षिणपट्टिको बागमतीको खोलामा। यो जम्मै चाहिँ कम्युनिस्टले सिर्जना गरेको समस्या हो। अब यो सरकारले कसरी समाधान गर्छ? समाधान त एकचोटि गर्नै पर्ने थियो, सुरुवात गरौँ, तर ती बेपत्ते भए भने चाहिँ अलिकति त्यसले चाहिँ ती मान्छेले चाहिँ एउटा व्यवस्थापन भएन भने ती मान्छे चाहिँ के भन्छन् भने त्यसले म्यासेज चाहिँ गलत जान्छ। त्यसैले मेरो भनाइ यसलाई चाँडोभन्दा चाँडो यो समस्याको सरकारले कानुन बनाएर र त्यस विषयको काम गरेर समाधान।
तर कानुन बन्नु अगाडि नै यो एक्सन जुन भयो नि, यसलाई कसरी लिने?
त्यो चाहिँ अब यो कस्तो हो भने यो भन्नुहोस् न, कुनै तयारी नगरिकनको पानी नतताइकनको खसी काट्ने फर्मुला हो यो। खसी चाहिँ अहिले काटिहालौँ अनि पानी चाहिँ पछि तताउँला भन्ने, पहिले पानी जम्मै बन्दोबस्त गरेर कुनै एक्सन गर्नुपर्छ। सरकारसित त छ त्यो सुविधा। अब अहिले प्रधानमन्त्रीले आज पत्रिका हुनुहुन्छ, हामी एकदम ल सुकुम्बासीलाई जग्गा दिन्छौँ। कहाँको जग्गा दिनुहुन्छ? ए वनको जग्गा, चारकसे झाडी, सार्वजनिक जग्गा कहाँ दिने त? योजना छ त, यो योजना त छैन। त्यसैले सुरुवात गरे, अब केही राम्रो, कसैलाई पीडा भयो होला, कसैले दुःख पायो होला, अब त्यसले त उहाँहरूले भोग्नुपर्छ। तर त्यो बिचल्ली बनाएर राख्नु चाहिँ उचित हुँदैन। यो समस्याको जरैदेखि र यो सुकुम्बासी समस्या समाधान सार्वजनिक जग्गामा बसोबास गराएर चाहिँ हुँदैन है। फेरि
अब यो एउटा कुरा तपाईँले भन्नुभयो, यो बेलामा अब यो विषय अगाडि आएको छ, यसको दिगो समाधान र बलियो समाधान आवश्यक छ। अब कसरी नीति बनाउँछ सरकारले, बालेन सरकारको भिजन के छ त्यो आगामी दिनमा देखिएला, फेरि विमर्श गरौँला। तर हिजो जसरी यो बस्तीहरूलाई यसरी राख्नलाई प्रेरित गरियो, विशेष गरी राजनीतिका नाममा, भोट ब्याङ्कका नाममा, जसरी सार्वजनिक खोला किनारहरू, सार्वजनिक सम्पत्तिहरूका छेउमा, बजारका आसपास नजिक पर्ने ठाउँहरूमा, सहरी घनत्व भएका क्षेत्रहरूमा आफ्नो मत बलियो बनाउनलाई भोटको राजनीति गर्न जसरी यो खालका दलहरूले हिजो यो यसरी सुकुम्बासी बस्ती राख्ने काम गरियो, ती दलहरू आज मुखमा पानी हालेर बसेका छन्। उनीहरू अब नैतिक रूपमा बोल्ने साहस नभएर त्यसो भएका हुन्, बसेका हुन्, या यो सुधारको आवश्यकता महसुस गरेर सरकारलाई सघाएका हुन्, के हो यो?
होइन, उनीहरूसित त नैतिक हैसियतै भएन। मान्छेलाई यिनीहरूले राम्रो काम गरेका भए एमाले, माओवादी, नेपाली काङ्ग्रेस यो परिस्थिति थिएन नि, आउनुपर्ने थिएन नि। उनीहरूले पनि योलाई खालि के हो भने नारा जुलुस, ढुङ्गा मुढा, भोट ब्याङ्कको रूपमा प्रयोग गरे। र काठमाडौँमा एमाले जुलुस निकाल्दा अधिकांश मान्छे सुकुम्बासीका प्रयोग गर्दो रहेछ। अब सुकुम्बासीका भोट बेच्दो पनि रहेछ। त्यसैले उनीहरू त आफ्नो जनआधार सकिएका कारणले उनीहरू चुपचाप भए र सायद उनीहरूलाई पनि हामीहरूले यो समस्या खडा गऱ्यौँ, कसैले समाधान गरिदिन्छ भने गरिदियोस् न भन्ने बिचमा हुन सक्छ। त्यसैले त्यहाँ त उनीहरूका कमिटी थिए होलान्, खालखालका कुरा सुनिन्थ्यो नि हामी। त्यसैले उनीहरूसित चाहिँ नैतिक हैसियत नै बाँकी रहेन, उनीहरू यो यहाँ यसमा हस्तक्षेप गर्न सक्ने हैसियतै छैन। त्यसैले उनीहरू त उनीहरूकै कारणले यो समस्या समाधान समस्या भएको। एकछिनलाई भन्नुहोस्, माओवादी जतिखेर 63-64 सालमा शान्ति सम्झौता भएपछि काठमाडौँका विवादका घरमा र जग्गामा अधिकांश ठाउँमा माओवादीले कब्जा गरेर देशभरिबाट मान्छे ल्याएर राख्यो। जस्तो ब्याङ्कले लिलाम गरेका जग्गा, खाली जग्गा, खाली घर, त्यस्ता यति बढी कब्जा गरेर माओवादीले राख्यो। अधिकांश ठाउँमा चाहिँ यो माओवादीको शान्ति सम्झौता भइसकेपछि देशभरिबाट मान्छे लिएर आए। अब उनीहरू त अहिले न माओवादी, अहिले त जम्मै चाहिँ घन्टीलाई भोट हाल्ने थिए अरे। अब उनीहरूको स्वार्थ माओवादी सिद्धान्तको आधारमा होइन, एमालेको आधारमा होइन, अहिले घन्टीको प्रचार गरेर हिँडे, तर त्यही घन्टी चापले अहिले चाहिँ उहाँलाई निकालो, तर एक दिन गर्नै पर्ने थियो। तर अब चाहिँ यिनीहरूलाई बिचल्ली नगराउनु, एउटा फर्मुला निकालेर भन्नुहोस् न। काङ्ग्रेस एमाले र माओवादीले चाहिँ सार्वजनिक जग्गामा दिने र बसोबास गराउने योजना गरायो त गलत हो। यिनीहरूलाई औद्योगिक क्षेत्र, अघि मैले जसरी भने खेती गर्नेलाई कृषि क्षेत्रमा, मजदुर गर्नेलाई मजदुरी क्षेत्रमा र उद्योगमा काम गर्नेलाई औद्योगिक क्षेत्रको छेउमा राज्यले चाहने हो भने त्यो चाहिँ 20-50 वटा 20-50 तले घर, एउटा घरमा चाहिँ 1000 परिवार व्यवस्थापन हुने घर बनाउनलाई ठुलो कुरो छैन। अब अहिले सुन्दैछु इचङ्ग्यु नारायणको त्यो व्यवहारिक छैन अरे, त्यो साना साना एउटा मानव मान्छे बस्नका लागि हुने मिनिमम जुन आवश्यकता छ नि त्यो पनि छैन अरे। अब कस्तो छ मैले त हेरेको छैन, त्यो सोहोरको खोर जस्तो बनाएको छ अरे। अब त के हो थाहा छैन, त्यो अब त्यहाँ बस्नेले
त्यो बस्न सकिने अवस्थाको छैन, त्यो संरचनै त्यस्तो छ, एकदमै सानो साना साना एउटा कोठा, एउटा सानो कोठालाई तिनवटा कोठा बनाएको स्थिति छ क्या।
अब त्यो चाहिँ अब त्यो त्यसो त व्यवहारिक भएन हो।
त्यो बनाउँदै त्यो किन त्यस्तो बनाएको त्यो देखिएन
अब त्यसमा त भ्रष्टाचारका लागि होला, कस सरकारका पालामा बनायो, किन त्यस्तो बनायो, त्यसमा त अनुसन्धान हुनुपर्छ नि। एउटा मानवलाई कति, एउटा मान्छेलाई कति स्क्वायर फिट चाहिन्छ त्यो त छ नि एउटा अन्तर्राष्ट्रिय नियम।
चाहिन्छ। र त्यसो भने अब राज्यले गर्ने व्यवस्थापन त कति व्यवस्थित हुनुपर्छ नागरिकका लागि, राज्यले दिएको सुविधा भन्ने कुरालाई पनि ध्यान नदिकन
हरेक चाहियो त्यहाँ त, स्वास्थ्य चाहियो, स्कुल चाहियो, रोजगार चाहियो, हरेक कुरो चाहियो।
त्यो संरचना नै खालि भ्रष्टाचार गर्नका लागि मात्रै बनाइएको जस्तो देखिन्छ, त्यो त्यस्तो देखिन्छ बालकृष्ण सर।
अब त्यो त अनुसन्धान गर्ला नि त बालेन सरकारले, हुनसक्छ अब त्यो त। र अब अहिले सबभन्दा ठुलो समस्या चाहिँ के हो भने
अनि त्यो मैले हेरेको छु, त्यो दुईजना तिनजना चारजना परिवार भएको परिवारको सदस्यले बस्न सक्ने खालको अवस्थै छैन,
कमसेकम पनि दुईवटा बेडरुम, एउटा किचन, एउटा बाथरुम, त्यति चाहिँ मिनिमम चाहिन्छ।
त्यो छैन, त्यस्तो त्यो छैन, त्यो
अर्थात् एउटा मान्छेलाई 700-800, एउटा परिवारलाई भन्नुहोस् न 800 अथवा 1000 स्क्वायर फिटसम्मको एउटा फ्ल्याट चाहिँ जरुरी हुन्छ। त्यो चाहिँ तपाईँ 200-300को स्क्वायर फिटकोलाई बाँडेर त्यो गर्नु त उयो जेल राखेको छ र हो।
जेल राखे जस्तो टाइपको बनाएको छ त्यो,
अब त्यो चाहिँ मैले हेरेको छैन, तपाईँले हेर्नुभएको रहेछ।
मैले हेरेको छु, त्यो बस्न सकिने छैन।
अब हुँदा चाहिँ कमसेकम मानवीयताको हिसाबले कति जरुरी छ त त्यसलाई। जस्तो त्यहाँ त बनाए, स्कुल छ कि छैन, स्वास्थ्य चौकी छ कि छैन, त्यहाँ खालि त्यहाँ के रोजगार पाइन्छ, त्यो धेरै थोक हेरेर मात्रै चाहिँ त्यस्ता भवनहरू बनाउनुपर्छ।
अब यो व्यवस्थापन सरकारले कसरी गर्छ त्यो एउटा कुरा हो, त्यो यो गरौँला। तर दलहरूको यो निरीहता जसरी देखियो, हिजो उनीहरूले नै राखे, आज व्यवस्थापन गर्ने कुरामा उनीहरू पछि हटिराखेका छन् दलहरू पनि।
होइन, उनीहरूसित केही हैसियतै छैन नि, हैसियत भएन बोल्ने हो।
यसको
उनीहरू आफ्नै हैसियत समाप्त भइरहेको बेलामा अब खुट्टा टेक्ने अवस्थामा छैन। काङ्ग्रेसको भन्नुहोस्, उहाँहरूको प्रतिपक्षी दलको नेता छान्नमा अब संसद बसेको एक महिना हुँदा पनि कति असक्षम पार्टी रहेछ त।
छान्नलाई अहिलेसम्म
कमसेकम बालेन सरकार अहिले स्वतन्त्र पार्टीकोले निर्णय त भटाभट गरेर ल्याएको छ नि, ठिक गरोस् बेठिक गरोस्, मास्टरलाई चाहिँ तपाईँको माफी मगाओस्, खुट्टा ढोगाओस्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूको पनि के हो भने अहमता त देखियो। हिजो काङ्ग्रेस एमालेको जुन अहमता थियो, माओवादीको पनि देखिन थाल्यो, यो घन्टी पार्टीको पनि देखिन थालेको छ।
त्योभन्दा खतरा देखियो विश्वराज पोखरेलको त।
विश्वराज पोखरेल उनी त आफै हिजो प्रहरीको धाक र बाफमा गए।
अहिले त त्यो छैन।
उनी अहिले पनि पुलिसकै तहमा रहेछन्,
पुलिसमै त पुलिसैबाट सर आएका मान्छे हुन्।
त्यसरी हप्काउँदैछन् मान्छेलाई।
अब त्यो त अब भोग्नुपर्छ त पार्टीले। अहिले माफी पनि मागेकै आउँछ। अब भोलिको कुरो के हुँदो रहेछ हेरौँला। तर के हो भने उनीहरूका कार्यकर्ताको हिजो 63-64 सालमा माओवादीमा जुन अहमता थियो नि, अब हामीहरूले 40 वर्ष खायौँ, एमाले र माओवादी एक भनेर नेकपा बन्दाखेरि अब 40 वर्ष हामीहरूले खायौँ भन्दै नि, त्यस्तै घमण्ड स्वतन्त्र पार्टीका मान्छेकामा पनि आएको देखिन्छ। अब कसरी सम्हालिन्छन् अब त्यो चाहिँ उनीहरूको कुरो हो।
बालकृष्ण सर, यो एउटा कुरा भयो। अर्को कुरा अबको परिस्थिति कता जान्छ भन्ने कुराको ठुलो एउटा जिज्ञासा छ नेपालको राजनीतिमा। अन्तर्राष्ट्रिय परिवेश पनि त्यसरी नै जटिल बन्दै आइरहेको छ। अब ट्रम्पले भारतलाई नर्क हो भनिसके भनेपछि भारत र अमेरिकाको सम्बन्धमा पनि अब दरार आउँदैछ भन्ने कुराको सङ्केत नै गर्छ होला ती कुराले। ट्रम्प अमेरिकाको राष्ट्रपति ट्रम्पले चीनलाई पनि त्यसरी नै गाली गरेका छन् भनेपछि अब चीनसँग त पुस्त्यौनी द्वन्द्व छँदैछ, तर भारतसँगको सम्बन्धमा पनि एउटा दरार आएको स्थिति हो अमेरिकाको भने जस्तो सन्देश बाहिर गइराखेको छ एकातिर। भनेपछि यी दुईटा ठुला छिमेकीहरूका बिचमा हामी छौँ र हाम्रो राजनीति छिमेकीहरू मैत्री, छिमेकी मैत्री भन्दा पनि बाहिर गइसकेको छ भन्ने खालका आलोचनाहरू पनि छन्। यस्तो बेला अब नेपालको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ? यहाँका राजावादी, गणतन्त्रवादी, प्रजातन्त्रवादी, माओवादी आदि इत्यादि भन्ने, रासोपा भन्ने यी राजनीतिक दलहरूले कसरी सोच्नु जरुरी छ र अबको परिवेश, नेपालको राजनीतिक परिवेश कतातिर अग्रसर हुने देखिन्छ, तपाईँ के देख्नुहुन्छ?
अब मैले हेरेको चाहिँ नेपाल चीन, भारत र अमेरिकाको सन्तुलनमा राख्न सकेन। अलिकति सन्तुलन बिग्रो भने यो देश क्राइसिसमा जान्छ, यो देशको नक्सा पनि समाप्त हुन सक्छ। जुन रूपमा ट्रम्प तपाईँको इरानमा आक्रमण गरे, अहिले जुन भारत र तपाईँको चीन उप उनले विष वमन गरिराखेका छन्, उनकै देशमा उनी समस्यामा छन्। यसले हेर्दाखेरि एउटा उनी एक ध्रुवीय विश्व चलाउन कोसिस गरिराखेका छन्। म संसारको राजा, मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ भन्ने उनको दिमागमा छ। अब अर्को उनीबाट पीडित भएका शक्ति चीन, रुस, इरानै भन्नुहोस्, यी पनि एउटा भारत यी चाहिँ अमेरिकाका विरुद्धमा सङ्गठित भए जस्तो केही देखिँदैछ। र अमेरिकालाई यो जुन अहिले इरानमा जुन चाहिँ तपाईँको पराजितको अवस्थामा छ, जुन विजयको रूपमा हिँडेर अब चाहिँ इरानका परराष्ट्र मन्त्री हिजो पाकिस्तान गए, अनि फेरि सिरिया जाँदैछन्, अब फेरि यिनी रुस जाँदैछन् अरे। त्यसले एउटा दुई ध्रुवीय विश्वको अवस्थामा जाँदै देखिन्छ। अब केही समयपछि अब अहिले सायद भारतलाई पनि अमेरिकाले अप्ठ्यारो पार्ने, अमेरिकन जासुसहरू भारतमा पक्राउ परेका, त्यहाँ हतियार पनि अमेरिकन हतियारहरू फेला परेका लगायत केही न्युजहरू आएका छन्। त्यसैले अब हामी चाहिँ सबभन्दा बढी चेपुवामा हामी पर्छौँ। हेर्नुहोस् है, यो हिजो अफगानिस्तानको जे हालत थियो, हिजो रुस र अमेरिकाको द्वन्द्वको परिणाम अफगानिस्तान भयो। हामी चीन र चाहिँ तपाईँको अमेरिकाको द्वन्द्वमा पऱ्यौँ भने हाम्रा टाउकामा, नेपालीका टाउकामा चेपिया आउँछ। त्यसैले राजनेताले अब यसरी कुनै देशलाई निषेध गर्नु पनि हुँदैन, कुनै देशलाई टाढा राख्नु पनि हुँदैन र एउटै यो देशलाई अगाडि बढाउन सक्ने एउटै हैसियत भनेको हाम्रो असंलग्न परराष्ट्र नीति। त्यो असंलग्न परराष्ट्र नीतिमा हामी अडिग भयौँ, चीनलाई पनि सन्तुष्ट बनाउन सक्छौँ, भारतलाई पनि सन्तुष्ट बनाउन सक्छौँ, अमेरिकालाई पनि सन्तुष्ट बनाउन सक्छौँ। जम्मै हाम्रा मित्र हुन्, जम्मै हाम्रा शत्रु होइनन्। तिम्रो एकअर्काको बिचको शत्रुता छ भने त्यो हामीहरूलाई नजोड है भनेर तिनटै देशसँग हामीहरूले मित्रवत व्यवहार गर्न सक्यौँ, यो देश अगाडि बढ्छ। अब अमेरिकाका विदेश सहायक विदेश मन्त्री, सहायक उपविदेश मन्त्री आए, प्रधानमन्त्रीले भेट्नु भएन, पार्टी अध्यक्षले मात्रै भेटे। अनि हिजो त यी विदेशीसँग के के कुरो भयो, के के भने भन्नुपर्छ भन्थे। रवि लामिछानेसँग अमेरिकी सहायक विदेश मन्त्रीले के कुरो गरौँ, के के भनौँ, त्यो पनि सार्वजनिक रूपमा आएको छैन। प्रधानमन्त्रीले भेटैदिनु भएन। अब त्योभन्दा बाहेक अर्को ठुलो मान्छे आउँदैछ अरे, भारतको पनि परराष्ट्र सचिव आउँदैछ अरे, प्रधानमन्त्रीले भेट्ने कि नभेट्ने, त्योभन्दा अगाडि भारतमा भ्रमण जाने कि नजाने, अब सबभन्दा बढी सशङ्कित चाहिँ चीन छ भन्ने सुन्दैछु म। चीनले चाहिँ नेपालबाट मेरो देश खतरामा पऱ्यो। अब यही भन्नुहोस् न, तानातानको अवस्थामा त अमेरिकाले युथ चाहिँ काउन्सिल बनायो, त्यही मोडलको युथ काउन्सिल चाहिँ तपाईँको चाइनिजले बनायो। परा भन्छ उसको तपाईँको एमबेसीबाटै सूचना गरौँ त यस्ता यस्ता मान्छे यति वर्ष पुगेका यहाँ मान्छे मेरो सदस्यता लिन आउनुहोस्, त्यो सदस्यता लिएको मान्छेले निःशुल्क चाइना भ्रमण पनि गर्न पाउनेछ, त्यसले केही चाहिँ के हो भने रोजगारका कुरा पनि पाउनेछ लगायतका कुरा केही उसका अफरहरू छन्। त्यसले त सिधा सिधी चाहिँ के हो भने अमेरिका र हामी चाइनाको टक्करमा गयौँ। दुईवटा, एउटा एम्बेसी युथ काउन्सिल चलाउने, अर्को चाइनिज आउँछ भनेपछि चाइनिज युथ काउन्सिल चलाउने भनेपछि त टकराव त यहीँ गयो। अब यस्तो अवस्थामा सेनाको पनि के हो भने न्युट्रल भूमिका हुनुपर्ने सेना पनि एक साइडमा किनारा लागे जस्तो देखिन्छ। अब नेपाली जनतालाई सबभन्दा ठुलो समस्या एसपिपीको कुरोमा चिन्ता व्यक्त गरेका देखिन्छन्। एसपिपी भनेको स्टेट पार्टनरसिप, राज्यको साझेदारी, जो सार्वजनिक रूपमा आइराखेका एसपिपीका प्रावधान हेर्दाखेरि सेनाको हरेक ब्यारेक अमेरिका सेनाले युज गर्न पाउने, नेपालमा अमेरिका सेनाहरू हतियार लिएर हिँड्न पाउने भनेर भनेका र भूपू प्रधान सेनापतिहरूले बढी एसपिपीको सम्झौताको पक्षमा वकालत गरेको देख्दा नेपालको भविष्य चाहिँ अलिकति बढी चिन्ताजनक छ। सेनाले पनि यो तिनवटा जुन हाम्रो असंलग्न सिद्धान्त छ नि, त्यो असंलग्न सिद्धान्त र हेर्दाखेरि एमसिसी चाहिँ राजनीति मान्छेलाई प्रदूषण बनाउने प्रोजेक्ट, एसपिपी चाहिँ सेनालाई प्रदूषण बनाउने प्रोजेक्ट सेना मार्फत अब आज न्युजमा आइरहेको छ। 6वटा हेलिकप्टर पनि आउने अरे। अब देश चाहिँ भोलि चाहिँ के हो भने हेलिकप्टर त आए, देश चाहिँ युक्रेन भयो, अफगानिस्तान भयो भने के हुने? त्यसैले जम्मै शक्तिले, जम्मै मानिसहरूले यो देशको स्वतन्त्रता कायम राख्नका लागि हाम्रा पूर्वजले के के गरेर स्वतन्त्रता कायम राखे, त्यही फर्मुला बमोजिम कसैको चाहिँ गठबन्धनमा नपरिकन, कसैलाई शत्रु र कसैलाई मित्रको भावना नगरेर र जम्मै हाम्रा मित्र हुन् है। यो कुरो अमेरिकालाई पनि विश्वास गराउनुपर्छ, यो कुरो भारतलाई पनि विश्वास गराउनुपर्छ, यो कुरो चाइनिजलाई पनि विश्वास गराउनुपर्छ। अब नेपालमा अब उही भन्नुहोस् न, अब अहिले ट्रम्पले चिनलाई र भारतलाई दुइटैलाई एकदम नराम्रोसँग जुन गाली गरेका छन्, त्यो अवस्था भयो भने शत्रुको शत्रु मित्रता मित्र हुन सक्छ। त्यसले फेरि चिन र भारत एक ठाउँमा आयो भने अनि नेपालमा फेरि अर्को खतरा हुन्छ। तिनवटा चाहिँ शक्ति छन्, तिनवटा शक्तिमा दुईटा शक्ति एक ठाउँ बसे, यो कुरो 46 सालदेखि भइराखेको छ। चाइनिज कर्नर पऱ्यो, अमेरिका र चिन एक के अरे अमेरिका र भारत एक ठाउँमा बसे, 46 सालको बहुदल पनि आयो, अनि त्यहाँबाट गणतन्त्र पनि आयो, अहिलेसम्म त्यही कायम छ। अब त्यस्तो अवस्थामा भोलि चिन र भारत एक ठाउँ आए भने अनि फेरि चाहिँ के हो भने अमेरिका कर्नर पर्छ। अब त्यही परिस्थिति छ। बाँकी त यही फर्मुलामा राजनीतिक मान्छे, बुद्धिजीवी अथवा अहिले अरू मान्छेहरू पनि यो देश जोगाउने फर्मुलामा हिँड्नु पर्यो है। अब चीन, भारत र अमेरिकालाई तिनटैलाई मित्र हो, हाम्रा कोही पनि शत्रु छैनन्। यी तिनटै देशको चाहिँ हामी कसैसित निकट पनि हुनु भएन, कसैसित के हो भने टाढा पनि हुनु भएन। समदूरीमा राखेर तिनटा देश सन्तुलन गराएर हिँड्यौँ, हामी पार लाग्छौँ। अहिले चाहिँ अलिकति सन्तुलन बिग्रिएको हो कि अमेरिकन एम्बेसी र चाइनिज एम्बेसीको कुरो हेर्दा, अब यसमा भारतको कुरो के, अनि बालेनको भारत भ्रमण हुन्छ कि हुँदैन, चीन भ्रमण हुन्छ कि हुँदैन, यी सब कुराले यो कुरो तय हुन्छ। तर के हो भने अवस्था चाहिँ जटिल छ। यही जटिलतामा हाम्रो देशको नक्सा पनि समाप्त हुन सक्छ है। जुन रूपमा अमेरिका अगाडि बढिराखेको छ त्यसले पनि एउटा के हो भने सङ्केत चाहिँ गर्छ। अब हामी जम्मैले गर्ने भनेको के हो भने यी तिनवटा देशलाई सन्तुलनमा राख्ने, कसैलाई टाढा पनि जान नदिने, कसैलाई नजिक पनि ल्याउन नदिने, त्यो फर्मुलामा हिँड्यौँ भने मात्रै यो देश बच्छ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।